के तपाईँ नयाँ घर निर्माणको योजनामा हुनुहुन्छ वा कतै तपाईलाई पनि देशको मेरुदण्ड बन्ने जगदम्बा स्टिलको प्रचार सामग्रीले मन लोभ्याएको त छैन? यदि छ भने बेलैमा ख्याल गर्नुहोस्, यसरी ढोल पिटेर प्रचार गरिरहेको जगदम्बा स्टिलको छड नै कवाडी सामानबाट बन्ने गरेको छ।
उसले कबाडी सामान पनि कस्तो भन्नुहुन्छ भन्दाखेरि पुरा कचडा पनि डिब्बा, जस्तै रेडबुलका डिब्बा भए, यी दबाई औषधिहरू छिटेका डिब्बाहरू भए, यस्ता यस्ता कचडाहरू, यी साइकलका ट्युबसहित अलकतराका ड्रमहरू, यस्तो यस्तो उसले राति पेल्छ। अनिखेर पुरा धुवाँ धुलो हेर्नुहोस्, हाम्रो छतमा पुरा लुगा सुकाउनु हुँदैन, झ्याल खोलेर हामीले सुत्न सक्दैनौँ, हामी धेरै पीडित छौँ। कुहिएका यी टिनका पत्ताहरू भए, यस्ता यस्ता चिजबाट चाहिँ उसले चाहिँ रड बनाउँछ। अनिखेर उसले अब देशको मेरुदण्ड भनेर चाहिँ उसले पुरा नाम फैलाउँछ।
जगदम्बा स्टिलका अनुसार पनि नेपालमा कवाडी सामानबाट रड निर्माण गर्ने उसले अनुमति नै लिएको छ। जगदम्बाले छड उत्पादनका लागि चाहिने बिलेट नै कवाडी सामानबाटै बनाउने गरेको छ। नेपालको कवाडी सामानले मात्रै नपुगेर उसले भारतबाट समेत कवाडी सामान भित्र्याउने गरेको छ। दैनिक 1600 मेट्रिक टन छड उत्पादन गर्ने जगदम्बा स्टिलले अधिकांश सामग्री कवाडी सामानबाटै बनाउने गरेको छ। छड बनाउन कवाडी सामानहरू भित्र्याउने जगदम्बा स्टिलका अनुसार काठमाडौँका 70% हाउसिङमा जगदम्बाको छड प्रयोग गरिएको छ। रोचक तथ्य चाहिँ के छ भने वैशाख 12 गते गएको भूकम्पका कारण बस्न नमिल्ने गरी काठमाडौँका अधिकांश हाउसिङ क्षतिग्रस्त भएका छन्। अहिले ठूला अपार्टमेन्ट पीडित आन्दोलनको तयारीमा जुटेका छन्। पीडितहरूले अपार्टमेन्टले ठगेको बताइरहेका छन्, तर कसलाई थाहा ती ठूला अपार्टमेन्ट जगदम्बाको छड प्रयोग गरेर बनाइएको छ भनेर। जगदम्बाले देशको मेरुदण्ड भनेर कमजोर छड मात्र उत्पादन गरेको छैन, साथसाथै वातावरण पनि प्रदूषित बनाइरहेको छ। जगदम्बाले अति नै प्रदूषण फैलाएपछि गत वर्ष स्थानीय बासिन्दा कारखानाको विरुद्ध नाराबाजीमा नै उत्रिएका थिए। अर्कोतर्फ नक्कली भ्याट बिल प्रयोग गरी कर छलेको भन्दै आन्तरिक राजस्व विभागले बिगो र जरिमाना सहित करिब 44 करोड असुल उपर गर्न।